धुलो माटोलाई इट्टाको आकारमा ढालेर हाम्रो सपनाको घर बन्ने प्रक्रियामा जसरी काँचो माटोलाई आगोको रापमा सेकाइन्छ, त्यसैगरी यो ईट्टा भट्टामा काम गर्ने हरेक परिश्रमी हातहरूले आफ्नो काँचो सपना इट्टासँगै सेकिरहेका हुन्छन्।
यो मेरो हातमा भएको काँचो माटोलाई यो इट्टासम्म परिणत हुनको लागि कुन कुन चरणहरू पार गर्नुपर्छ र यो चरणहरूमा काम गर्नुहुने हाम्रो मेहनती कामदारहरूको जीवनशैली कस्तो छ, यहाँ काम गर्नुहुने कामदारहरूको जीवनशैली कस्तो छ त्यो बुझ्नको लागि साथसाथै ईट्टा भट्टामा इट्टा बन्ने प्रक्रिया बुझ्नको लागि म चाँगुनारायण स्थित महामञ्जुश्री ईट्टा भट्टा उद्योगमा चाहिँ आएको छौँ। सँगै हेरौँ है त।
माटोलाई इट्टा बनाउन सुरुमा माटो र पानीलाई मिक्स गरिन्छ। यो प्रक्रिया पहिले मानिसहरूले हातले वा साबेलले गर्थे। अहिले यो प्रक्रिया प्रविधिले गर्दा धेरै सजिलो बनेको छ। माटो ओसार पसार गर्ने, माटो राम्रोसँग मुस्ने दुवै काम मेसिनले गर्ने भएकोले काम अलि सजिलो बनेको छ।
दाइ नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो सुनिल कोजु।
हजुर चाहिँ यो ठाउँमा काम गर्नुभएको लगभग कति समय भयो?
भयो 15 वर्ष।
15 वर्षदेखि यही फिल्डमा यही ठाउँमा हुनुहुन्छ। ठिक छ, थोरै यो प्रक्रिया बताइदिनुहोस् न।
हाम्रो यो माटो चाहिँ यहाँ मिसकट गरेर उता चाहिँ भिजाउने, माटोलाई चाहिँ पानीमा भिजाएर
हजुर,
अनि यताबाट अनि फेरि उता चाहिँ पल्टी गर्ने,
यो ड्राई माटोलाई चाहिँ यसमा भिजाउनुहुन्छ।
पानीमा भिजाउने।
यसमा कति समय भिजाउनुहुन्छ दाइ?
यसमा कहिले 12 घन्टा हुन्छ, कम्तीमा चाहिँ 12 घन्टा हुन्छ।
लगभग 12 घन्टा चाहिँ यसमा मिक्स गर्नुहुन्छ।
हजुर,
अनि यो माटोमा त तपाईँको काठको टुक्राहरू, धुलोहरू नि पर्छ होला, यसलाई चाहिँ कसरी राख्नुहुन्छ, छुट्याउनुहुन्छ कि के गर्नुहुन्छ?
त्यस्तो अब आएपछि उता अर्को उता हुन्छ मान्छे हुन्छ, उसले चाहिँ छान्छ त्यो पर।
ए, उता बनाउने बेलामै ए त्यस्तो परेकोहरूलाई चाहिँ छानेर फाल्नु हुने।
हजुर,
यो मेसिनले चाहिँ के गर्छ
मेसिनले अब माटोलाई मुछेर तल पठाउँछ।
भन्नाले यो जुन हामीले मिक्स गरेको छ नि, एक्सकाभेटरले मिक्स गर्नुहुन्छ होला, यही माटोलाई सिधै नलगिकन यो मेसिनमा चाहिँ किन गर्नुपर्ने?
हजुर, मेसिनमा राखेर अब त्यहाँ राम्रोसँग फिट हुन्छ नि। फेरि एक्सकाभेटरले मात्र चलाएर पुग्दैन, फेरि त्यहाँ मेसिनमा पेलेपछि चाहिँ अलि राम्रो मिक्स भएर राम्रो लस्सा निस्किन्छ।
ए, त्यो गिर्खाहरू पनि टुट्ने अनि बढी लस्साहरू निकाल्न चाहिँ यहाँ गर्नुहुन्छ।
हजुर
त्यसपछि चाहिँ यहाँबाट चाहिँ उता बनाउने ठाउँमा जाने हो।
हजुर, बनाउने ठाउँमा।
अब यो मुसिएको माटोले मेहनती हातहरूको साथ पाउनेछ। यो माटोलाई इट्टाको आकार अनि आफ्नो सपना साकार पार्नको लागि देशका विभिन्न ठाउँहरूबाट कामदारहरू यहाँ आएका छन्। विशेष गरी यो इट्टा भट्टामा जुम्लाका कामदारहरू अलि धेरै रहेका छन्।
दिदी नमस्ते, के गर्दै हुनुहुन्छ तपाईँ?
नमस्ते। इँटा बनाउँदै हो बाबु।
ए, लगभग कहिलेबाट इट्टा बनाउँदै हुनुहुन्छ त?
हजुर, हामीले चाहिँ बनाउनु लागेको पुस महिनाबाट।
यही मङ्सिरबाट बनाउँदै हुनुहुन्छ? ए, धेरै त हुनु भएको छैन। लगभग दिनमा तपाईँले चाहिँ कतिवटा इट्टा बनाउनुहुन्छ?
दिनमा बनाउनेहरू नयाँ मान्छेहरू त त्यति सक्दैन, 1700-1800 2000 त्यतिसम्म बनाउन सक्छ। फेरि यो बनाएर पाङ्गो सुकाउनुपर्छ, यसलाई पनि सुकाउनुपर्छ बिहानतिर, फेरि सुक्यो भने मात्रै इँटा बनाउने हुन्छ। अनि फेरि चाङ लगाउनुपर्छ, फेरि यसलाई पल्टाउनुपर्छ। त्यही भएर
ए, लगभग तपाईँले चाहिँ यो तपाईँहरूको ज्याला चाहिँ यो तपाईँहरूले जति बनाउनु भयो त्यसको आधारमा हो?
हजुर, त्यसको आधारमा जति धेरै बनाउन सक्यो त्यति ज्याला धेरै बस्छ।
ए, आफूले ए भनेपछि लगभग मान्छेहरू विदेशमा गएर काम गरिरहेको हुन्छ नि त कमाउनलाई, त्योसँग यो तुलना गर्दा तपाईँले कुन ठिक लाग्छ?
हजुर हजुर।
यही काम ठिक लाग्छ कि तपाईँले त्यही विदेशको, तपाईँले त्यस्तो केही कहिले सोच आयो म पनि विदेश जान्छु त्यस्तो केही?
सोच त अब कहिले काहीँ हुन्छ, तर अर्का देशमा धेरै जस्तो सानैदेखि म बाहिर कमाएर हिँडेको, त्यही भएर मलाई त लाग्छ यस्तै आफ्नै देशमा आफ्नै गाउँठाउँमा सानै भए पनि गरेर खाने। अर्का देशमा त अब कहाँ हुन्छ, दुख बिमार हुँदा आउन पाउँदैन। राम्रो भए पनि नराम्रो भए पनि 2-4 वर्ष बस्नु पर्यो, फेरि उहाँ गयो भने आउन मिल्दैन, धेरै पैसा लगाएर जानु पर्यो।
यहाँ धेरै सजिलो हुन्छ।
यहाँ त त्यति अब हजुर, यहाँ त अब त्यति पैसा पनि लाग्दैन।
यहाँ चाहिँ धेरै सजिलै।
अब गाउँघरमा केही भइहाल्यो भने पनि आज भने आज, भोलि भने भोलि जान सकिन्छ।
तपाईँको परिवार नै यतै हुनुहुन्छ कि?
हजुर यतै हो।
ए परिवार सबै यतै हुनुहुन्छ?
हजुर यतै।
ए पढ्नु चाहिँ भएको छ कि छैन दिदी हजुरले?
पढ्न चाहिँ त्यति पढिरहेको छैन, अलिअलि चाहिँ।
ए तपाईँको आफ्नो छोराछोरी नै होला नि, उहाँहरूले त पढाउँदै हुनुहुन्छ होला।
हजुर छोरी छ एउटा, अहिले दुःख लाग्छ। अब छोराछोरीलाई त पढाए लेखाएर राम्रै गराउँला, यस्तो दुःख नगराउँला भन्ने सोच छ। बच्चाहरू कस्तो सोच है ठुलो भएपछि।
विदेश जानुभन्दा चाहिँ तपाईँको लागि यही काम ठिक छ?
यही काम ठिक हो नि, अर्का देशमा त कस्तो हुन्छ कस्तो गाह्रो हुन्छ। अब आफ्नै यहाँ त्यही हो, विदेश गयो भने एकैचोटि पैसा आउँदा देख्छ, यहाँ अब कमाउँदा अलिअलि खर्च पर्च गर्दा देख्दैन, मान्छेहरू बाहिर जान्छ। अब सकेसम्म गर्न सकेर खाए त आफ्नै देशमा राम्रो हो नि।
लगभग महिनामा तपाईँको हिसाब चाहिँ कसरी हुन्छ? महिनाको हिसाबले लिनुहुन्छ कि दैनिक ज्याला दिनुहुन्छ कि कस्तो?
हाम्रो यस्तो हुन्छ, अब यहाँ अब हामी यो इँटा बनाउँदै गरे हुन्छ, अनि हप्तामा हामीलाई यो रासन भर्नलाई, बच्चाहरू बिमारी भयो भने मासु मुसु खानलाई यस्तो खर्च दिइराख्नुहुन्छ हप्तै पछि।
हजुर। ए हिसाब चाहिँ राख्नुहुन्छ।
अनि हिसाब चाहिँ एकैचोटि यो लेखेर राख्नुहुन्छ, लिएको खर्च, हामीले बनाएको इँटा सबै राख्नुहुन्छ। अनि एकैचोटि सिजन खत्तम भयो भने हिसाब गर्ने, अनि घर जाने।
ए गाउँमा जानुहुन्छ यो सक्नु, अनि फेरि अर्को सिजन सुरु भएपछि फेरि फर्किनुहुन्छ?
हजुर फेरि फर्किने। कोही त यतै बस्नेहरू पनि धेरै छ, हामी पनि यसपालि यतै बस्ने सोच भएको,
ए पैसाहरू चाहिँ यो सिजन सकेपछि एकैचोटि लिनुहुन्छ?
एकैचोटि हिसाब दिनुहुन्छ।
त्यस्तो समस्याहरू त हुँदैन होला हजुरहरूलाई?
हुँदैन त्यस्तो केही पनि, जति पैसा हुन्छ एक रुपियाँ मार्नुहुन्न, सबै हिसाब किताब गरेर दिनुहुन्छ।
ए ल।
बिचमा पनि खर्च पर्छ जति चाहियो आफूलाई आवश्यक परे अनुसार सबै दिनुहुन्छ।
यो कतिवटा इँटाहरू चाहिँ बिग्रिन्छ कि यो कस्तो छ? बिग्रेको इँटाहरूको त हिसाब हुँदैन होला, कतिवटा इँटाहरू चाहिँ बिग्रिन्छ होला दिदी?
बिग्रेको त हिसाब हुन्छ, यस्तो हेर्नु हुँदैन।
हजुर
चाङ लगाइसकेपछि अब बोक्ने मान्छेहरूले गर्ने मान्छेहरूले पनि हेर्ने कुरो हुँदैन।
हजुर।
डगमा गइसकेपछि नि उहाँ पनि पाकिहाल्छ, सबै हुन्छ। हाम्रो यति हुन्छ, पानी पऱ्यो भने यो जति यो खलाको इँटा यो उठाएको छैन त्योभरि हाम्रै हुन्छ। त्यो 4%मा 1% साउजीको हुन्छ, 2-3% चाहिँ हाम्रो हुन्छ। चाङ लगाइसक्यो भने चाहिँ उहाँहरूकै हुन्छ।
ए बिग्रे नै जे गरे नि उहाँहरूकै चाङ लगाइसकेपछि जस यो तल हुने बेलामा चाहिँ तपाईँले ध्यान दिनु पऱ्यो, त्यसपछि उहाँहरू भनेपछि त्यस्तो।
हजुर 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 ध्यान दिनु पर्यो। हजुर यसमा चाहिँ ज्यादा हाम्रै जान्छ, यसरी चाङ उठायो भने चाहिँ उहाँहरूकै हो।
ए चाङ लगाइसकेपछि अब त्यो तपाईँहरूको जिम्मेवारीभन्दा बाहिर भयो।
हजुर बाहिर गयो।
ए सजिलो।
हजुर
यो कति दिनमा उठाउनुहुन्छ?
यो त अब पारितिरको त ठाडो पार्ने भइसकेको छ, यसलाई एकचोटि फेरि ठाडो पार्नुपर्छ। अलिकति साह्रो भयो भने फेरि चाङ लगाउनुपर्छ, भोलि हुन्छ।
ए यसरी राखेर नि अब यसलाई फेरि ठाडो पार्नुहुन्छ।
हजुर यसलाई यसरी यसरी बनाएर जानुपर्छ, सबै फेरि सुक्छ एकचोटि, अनि मात्र चाङ लगाउने हुन्छ।
ए
भोलि पल्टाउने हुन्छ, भोलि साँझतिर चाङ लाने हुन्छ।
ल, तपाईँले यो पानी पऱ्यो भने चाहिँ के छोप्नुहुन्छ कि यसले?
नै यत्तिकै।
यत्तिकै राख्नुहुने? अब त्यो खेर गयो भने त के फाल्नुहुने अनि?
हजुर गयो भने चाहिँ खराबै भयो भने चाहिँ लास्टै बिग्रियो भने चाहिँ फाल्ने, अलिकति यो पारी कुनातिर बिग्रिरहेको छ हिजो, त्यति भयो भने चल्छ।
ए ए अलिअलि
यो त कुनातिर बिग्रिरहेको नि हिजो पारेको, अलिकति दिनमा पानी आएर।
ए त्यतिको चाहिँ चल्छ।
हजुर यो नम्बर चाहिँ सबै गएन भने चाहिँ चल्छ। नम्बर सबै गयो, हजुर नम्बर सबै गएर यो चाहिँ बिग्रिएर यसो पानीकैतिर भयो भने मात्रै हो, नत्र चल्छ।
ए यो ब्रान्डको नम्बर।
फेरि सुकाएर चाङ लायो भने जान्छ।
हुन्छ दिदी, हस् धन्यवाद समय दिनुभयो।
जसरी एउटा सानो सफलता हासिल गर्नको लागि आफ्नो सिपलाई मेहनतले ओल्टाइ पल्टाइ गर्नुपर्छ, त्यसैगरी यी काँचो इट्टालाई घाममा सुकाएर ओल्टाइ पल्टाइ गर्नुपर्छ। जब यसले एउटा आकार पकड्छ तब यसलाई भट्टामा पोल्न लगिन्छ।
जुन अघि तल पोले बनाएको इँटा चाहिँ अब यहाँ आउने हो, जुन चाङ लागेको इँटा चाहिँ यसमा आउने।
हजुर, यहाँ।
यसपछि चाहिँ यो चाहिँ के
अब यो ठ्याक्क चाहिँ सम्म चाङ गरेर त पाक्दैन, अनि पाल पाल मिलाएर कोइला खसाल्ने, कोइला जाने, आगो यता आउने पाल मिलाएर बनाएको हुन्छ कि यो तला तला।
हजुर हजुर।
यो ठाउँ ठाउँमा पाल राखेर अनि माथिबाट कोइला खसालेपछि खुर्र फिज्ने गरी, कोइला फिज्ने गरी जल्ने गरी मिलेको हुन्छ क्या।
ए
यसलाई बोझाइ गर्ने भन्छ, इँटा बोझाइ गर्ने भन्छ यसलाई।
हरेक इट्टा बनाए बापत बोके बापत जुम्लामा आफ्नो घरको छानो टाल्ने सपना साकार हुँदैछ।
कहिलेबाट चाहिँ तपाईँ यो भट्टीमा हुनुहुन्छ, भट्टामा?
अब 3 महिना हुन लाग्यो।
ए, 3 महिना। पहिला चाहिँ कहाँ के काम गर्नुहुन्थ्यो त?
यत्तिकै गाउँघरमा।
ए, 3 महिना अगाडि चाहिँ कहाँ तपाईँ काठमाडौँमा झर्नुभएको?
हजुर।
ए, सुरुबाटै तपाईँ इँटा बनाउने काम गर्नुहुन्थ्यो कि?
बनाउने होइन, बोक्ने हो।
ए, इँटा बोक्ने।
हजुर।
तपाईँको रोल्पातिर चाहिँ यो इँटा बनाउनको लागि मिल्ने माटो पाउँछै पाउँदैन दिदी?
खै उतातिर यो इँटा उठेको छैन।
ए, बनाउँदै।
अनि हजुर।
ए, हुन्छ दिदी, हस्, धन्यवाद। दाइ नमस्कार, के गर्दै हुनुहुन्छ हजुर चाहिँ?
यहाँ छाप लाउने हो।
ए, यो चाहिँ के को लागि, कस्तो छाप हो?
यो माठा ल्याएपछि छाप दिने हो।
ए
माठा कम ल्याएर छाप नदिने, कोही कोहीले कम ल्याउँछ नि, कोही बेला कराएर नदिने कि
हजुर। ए, उहाँहरूले जति बोक्नुभयो अनि प्रत्येक एक खेप बोकेपछि चाहिँ यहाँ छाप लाउनुहुन्छ।
हो।
यो इँटाहरू चाहिँ जुन 1 नम्बर 2 नम्बर इँटाहरू हुन्छ नि, यसरी मिलाएर छुट्याएर राख्नुहुन्छ कि त्यहाँबाट ल्याउने बेलामा नै छुट्याएर 1 नम्बर 2 नम्बर?
छुट्याएर हो। यहाँ भन्ने हामीले भन्यो छुट्याएर।
ए, यो चाहिँ कुन 2 नम्बर इँटा?
2 नम्बर पिकेट, 1 नम्बर उताको पिकेट भयो पछाडिको।
यो चाहिँ 1 नम्बर। ए, त्यसरी छुट्याउने। ए, हुन्छ दाइ, हस्, धन्यवाद।
अब यो काँचो इँटालाई 800 देखि 900 डिग्रीमा 24 घण्टासम्म पकाएपछि बल्ल हाम्रो घर बनाउन प्रयोग हुने रातो रातो इँटाहरू बन्नेछन्।
यो जुन लाइनहरू छ कोइला हाल्ने ठाउँ, यो ठाउँलाई चाहिँ उहाँहरूले लगभग 1-2 घन्टामा चाहिँ यसलाई सार्नुहुन्छ अरे यसलाई। र यो च्याम्बरमा चाहिँ इँटालाई मिलाइसकेपछि, जुन अघि हामीले देखाएको थियौँ त्यो इँटालाई चाहिँ मिलाइसकेपछि चाहिँ त्यसमा कोइला हाल्नुहुन्छ र कोइला हालिसकेपछि चाहिँ यसरी प्रत्येकचोटि चाहिँ उहाँहरूले यसलाई सार्नुहुन्छ अरे।
राम्रोसँग पाकेको, अलि कम पाकेको अनि ठिकठाक पाकेको इँटालाई 1 नम्बर, 2 नम्बर अनि 3 नम्बर भनेर छुट्याइन्छ अनि त्यही अनुसार विभिन्न दरमा बिक्री पनि गरिन्छ।
सर, अब यो पाकेको इँटा छ नि, यसलाई हटाउन लगभग कति दिन लाग्छ यो एक चाङ यो हटाउनको लागि?
अब यो चाहिँ दिनको 2-3 हजार, एकजना मान्छेले 2-3 हजार बोक्दै गर्छ।
हजुर।
त्यो चिसो भएको झिक्दै, दिनको सकेको जति झिक्दै चाङ गर्ने।
ए, एक दिनमा लगभग यो एक लटमा चाहिँ कति इँटा पोल्नुहुन्छ लगभग?
अब यो एक लट भन्यो, एक दिनको भनौँ भन्यो भने एक दिनको 50-60 हजार पर्छ।
लगभग दिनमा 50-60 हजार भन्नुभयो। जुन हाम्रो इँटा त 1 नम्बर र 2 नम्बर भन्ने हुन्छ नि, यो 1 नम्बर 2 नम्बर भन्ने चाहिँ कस्तो हुन्छ अनि यसमा चाहिँ कसरी छुट्याउनुहुन्छ तपाईँ?
हजुर। एक नम्बर भनेको त्यो रातो छ नि, आवाज आइन्छ नि अहिले चाङ्गर्दा, मुनिको त्यो माथिको पनि हुन्छ, तर अलिक 2-3 तला माथिको चाहिँ अलि रातो हुँदैन, त्यो 2 नम्बर हुन्छ।
हजुर, यो मुनिकोहरू। हजुर।
एक नम्बर अरू सबै रातो सबै एक नम्बर गर्ने, अनि अलिकति 2-3 तला माथिको चाहिँ 2 नम्बर हुन्छ।
ए, त्यो 2 नम्बर चाहिँ कस्तो आगोले राम्रोसँग यो रापले नभेटेको हो कि कस्तो हो?
हजुर, आगोले नभेटेको, राम्रो नपाकेको, अलिकति रङ चाहिँ फरक पर्छ, रातो हुँदैन।
ए, जस यो रातोहरू जति चाहिँ राम्रोसँग पाकेकोहरू चाहिँ 1 नम्बर भयो, यो मुनिकोहरू चाहिँ 1 नम्बरको, माथिकोहरू चाहिँ 2 नम्बरको।
एक नम्बर।
हुन्छ सर, हस्, धन्यवाद।
यो भट्टामा काँचो माटोलाई रातो इँटामा मात्रै परिणत गरिँदैन। जिन्दगीको काँचुली फेरिन्छ, नयाँ बर्को बेरिन्छ अनि काँचो सपना चम्किलो उज्यालो भविष्य नबनुन्जेलसम्म कथाको साँचो घुमाइरहन्छन् यी मेहनती हातहरू।